यो भिडियोको टाइटल स्पोन्सर हुनुहुन्छ क्रसफायर र इटालिका मोटो। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई नेप बाइकको युट्युब च्यानलमा। म हुँ हजुरको होस्ट रेजिता र आज हामी आएका छौँ काठमाडौँको त्रिपुरेश्वरमा रहेको भिआरको सोरुममा भिआर बाइकको बारेमा जानकारी लिनको लागि। बाइकहरूको जानकारी लिने क्रममा आज हामी आएका छौँ भिआरको सोरुममा भिआरको 150H मोडलको बारेमा जानकारी लिनको लागि। हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ भिजिटर्सहरू हुनुहुन्छ र हजुरहरूलाई यस्तै बाइकहरूको बारेमा अझै धेरै जानकारी दिन मन छ भने हजुरले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो कुनै पनि भिडियो नछुटाउनको लागि नोटिफिकेसन बेल पनि क्लिक गरिदिनु होला। मेरो अगाडि रहेको छ भिआरको 150H model. अब यसको बारेमा हामी के जानकारी लिनेछौँ। फर्स्ट अफ अल स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा।
हजुर, thank you. नमस्ते, म चाहिँ सम्राट शाक्य, म यहाँ इन्चार्जको रूपमा काम गरिरहेको छु। अनि हामीसँग अहिले दुईवटा मोडलको बाइक छ, तपाईँको 150H र तपाईँको 220H छ। अहिले चाहिँ तपाईँको 220H चाहिँ डिस्कन्टिन्यू भएको छ, तर फ्युचर डेजमा चाहिँ फेरि कन्टिन्यू हुँदैछ।
हजुर, मलाई यो 150H चाहिँ कस्तो खालको बाइक हो भनेर थोरै भनिदिनुहोस्।
अब यो हाम्रो VR 150H चाहिँ हामीले तपाईँको बिगिनर प्लस तपाईँको 30 प्लस 40को एज ग्रुपको लागि टार्गेट गरेको बाइक हो यो चाहिँ, किनकि तपाईँको पावर चाहिँ अलि लो पावर हुन्छ होइन, तपाईँको कम सिसी भयो, फेरि तपाईँको माइलेज पनि राम्रो दिने भएको कारणले चाहिँ त्यो एज ग्रुपको लागि चाहिँ टार्गेट गरेर बनाएको बाइक भयो।
यसमा इन्जिन चाहिँ कस्तो युज भएको हुन्छ त?
यसमा त तपाईँको इन्जिन एयरकुल नै इन्जिन हो होइन। तपाईँको यसमा चाहिँ अब हजुरको यो इन्जिनले चाहिँ तपाईँको 13 BHP को हर्स पावर जेनेरेट गर्छ 8000 RPM मा, अनि तपाईँको 12.45 Nm को टर्क चाहिँ तपाईँको 7000 RPM मा जेनेरेट गर्छ।
सो अब मलाई यो बाइकको सिट हाइट र ग्राउन्ड क्लियरेन्सको बारेमा पनि थोरै के भनिदिनुहोस्।
सिट हाइट चाहिँ यसको 890 mm छ। तपाईँको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको यसमा अब दुईवटा साइज भएको कारणले चाहिँ तपाईँको हाम्रो लार्ज साइजमा चाहिँ 310 mm अभाइलेबल छ तपाईँको, अनि यो मिडियम साइजमा चाहिँ हजुरको 290 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ।
माइलेज र फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ कति छ त्यो बाइकको?
हजुरको यो ट्याङ्कमा चाहिँ तपाईँको 10.5 लिटर्सको ट्याङ्क पाउनुहुन्छ। तपाईँको फ्युल क्यापेसिटी चाहिँ तपाईँको माइलेज चाहिँ हजुरले अब हाइवेमा जानुभयो भने तपाईँको 40देखि 45 पाउनुहुन्छ, जस्तै अब यो सिटीमा चलाउनु भयो भने चाहिँ 35 प्लस पाउनुहुन्छ।
मलाई ब्रेकिङ सिस्टमको बारेमा पनि थोरै के भनिदिनुहोस् न।
ब्रेकिङ चाहिँ अहिले तपाईँको त्यही हाइड्रोलिक नै तपाईँको डिस्क ब्रेक सिस्टम छ अहिले होइन, जस्ट नर्मल तपाईँको डबल डिस्क ब्रेक छ, त्यति नै छ तपाईँको डिस्क ब्रेक्स चाहिँ।
टायर्सहरू चाहिँ कस्तो युज भएको छ त?
टायर चाहिँ अगाडि 21 इन्चको टायर भयो, पछाडि चाहिँ 18 इन्चको टायर युज भएको छ। अगाडि 21 इन्चको टायर भएको कारणले चाहिँ तपाईँको यो जामहरूमा भयो, अफरोडमा भयो, तपाईँको मनिभर गर्न चाहिँ एकदमै सजिलो हुन्छ।
अन रोड पर्फर्मेन्स चाहिँ कस्तो छ त्यो बाइकको?
यो बाइक त खासमा तपाईँको अब अफरोडको लागि भयो होइन, अन रोडमा चाहिँ तपाईँको जस्ट कम्फर्टेबल हुन्छ तपाईँको अन रोडमा, तपाईँको अफरोडमा झन् बढी कम्फर्टेबल हुन्छ होइन, तपाईँको अन रोडमा झन् तपाईँलाई चलाउन रमाइलो हुन्छ भनौँ न, सुइटेबल छ दुइटैको लागि।
दुइटैको लागि सुइटेबलै छ। यो बाइकमा च्यासिस र सस्पेन्सन चाहिँ कस्तो युज भएको छ त?
च्यासिस त तपाईँको अब यो ट्युबुलर फ्रेम च्यासिस नै हो यो होइन। तपाईँको सस्पेन्सन चाहिँ मोनो सस्पेन्सन युज भएको छ पछाडि, जस्तै अगाडि चाहिँ तपाईँको अपसाइड डाउन सस्पेन्सन युज भएको छ, जुन चाहिँ अब पहिला पहिला चाहिँ तपाईँको हाम्रो अपसाइड डाउन सस्पेन्सन आउँदैन थियो, टेलिस्कोपिक आउँथ्यो, अहिले चाहिँ अपसाइड डाउन भएर तपाईँको अपग्रेड भएर आएको छ।
कलर अप्सन्सहरू चाहिँ कतिवटा छ त्यो बाइकको?
कलर अप्सन तपाईँको तिनवटा कलर अप्सन अभाइलेबल छ, एउटा ब्ल्याक भयो, एउटा रेड व्हाइट हुन्छ, एउटा तपाईँको व्हाइट एन्ड ब्ल्याक कलरमा आउँछ।
हेडलाइट र टेल लाइट चाहिँ कस्तो युज भएको छ त्यो बाइकमा?
हेडलाइट तपाईँको हेलोजन नै छ, तर तपाईँले अपग्रेड गरेर तपाईँको एलइडीसम्म बनाउनु मिल्छ। टेल लाइट पनि तपाईँको हेलोजन नै छ।
इन्स्ट्रुमेन्ट क्लस्टरको बारेमा पनि मलाई थोरै केही भनिदिनु न।
इन्स्ट्रुमेन्ट क्लस्टरको चाहिँ तपाईँको अब हाम्रो स्पिडोमिटर तपाईँको RPM आउँछ यसमा होइन, तपाईँको त्यसपछि तपाईँको फ्युल मिटर आउँछ, तर यसमा चाहिँ सेन्सर आउँदैन होइन। तपाईँले सेन्सर थप्नुभयो भने यो पनि चल्छ हजुरको है। त्यसपछि तपाईँको स्पिड अनि तपाईँको ट्रिप मिटर, त्यसपछि तपाईँको टोटल हुन्छ, त्यसपछि क्लक एउटा आउँछ, अनि 7वटा तपाईँको चेन्जेबल कलर आउँछ।
यो बाइकको एडिसनल फिचर्सहरू चाहिँ के के छ त?
यसमा एडिसनल फिचर भनेको तपाईँको अब सिएनसीको ह्यान्डल बार पाउनुहुन्छ होइन तपाईँको, अनि फुल्ली डिजिटल मिटर कन्सोल पाउनुभयो, त्यसपछि लार्ज साइजको तपाईँको डिस्क ब्रेक पाउनुहुन्छ, ब्रेकिङ पर्फर्मेन्स राम्रो पाउनुहुन्छ, अनि माइलेज चाहिँ तपाईँको राम्रो छ अहिले।
अब चाहिँ प्राइसको कुरा गरौँ। यो बाइकको प्राइस चाहिँ कति छ त मार्केटमा?
यसको प्राइस तपाईँको 4,90,000 छ।
हजुरहरूको अनि अहिले त्यस्तो अफरहरू त्यस्तो केही चलिरहेको छ कि छैन त?
अफर चाहिँ हामीले अब फुल क्यासमा लिने कस्टमरलाई चाहिँ अहिले यो दसैँ तिहारकै अफर चाहिँ अलिकति एक्सटेन्ड गरेका छौँ हामीले, त्यही फुल क्यासमा लिनेलाई चाहिँ 25,000 डिस्काउन्ट गरिरहेको छ।
फाइनेन्सको चाहिँ के कस्तो सुविधा छ त?
फाइनेन्समा चाहिँ हामीले अब 50% डाउन पेमेन्ट लिइरहेको छौँ हामीले चाहिँ, 50% बाँकी तपाईँको डाउन पेमेन्ट चाहिँ यो गुडविल फाइनेन्सबाट चाहिँ फाइनेन्स भइरहेछ, 15.5%बाट फाइनेन्सिङ भइरहेछ।
मासिक किस्ता चाहिँ हामीले कति जति तिर्नुपर्छ?
मासिक किस्ता हजुरको अब टाइम ड्युरेसन अनुसार हुन्छ। 3 इयर्स गर्नुभयो भने 8,000 प्लस पर्न आयो, अब 2 इयर्स गर्नुभयो भने 10,000 प्लस पर्न आयो, त्यो हुन्छ।
हजुर, यो बाइकको पार्ट्सहरूमा चाहिँ के कस्तो वारेन्टीको व्यवस्था छ त?
पार्ट्समा चाहिँ तपाईँको यस्तो छ, हजुरको अगाडि र पछाडिको सस्पेन्सनमा चाहिँ तपाईँको 12,000 प्लस 2 इयर्सको तपाईँको इन्जिन वारेन्टी छ है हजुरको। त्यसपछि अनि गियर बक्समा पनि तपाईँको 12,000 प्लस 2 इयर्सको इन्जिन वारेन्टी पाउनुहुन्छ।
प्रि बुकिङ्सहरूको चाहिँ के कस्तो व्यवस्था छ त?
प्री बुकिङको पनि तपाईँको अब हजुरले अनलाइनबाट बुकिङ पनि गर्न सक्नुभयो होइन, या ई सेवा यतापट्टिबाट गर्न सक्नुभयो। तपाईँको अब सोरुममै भिजिट गरेर पनि तपाईँको गर्न सक्नुहुन्छ प्री बुकिङ चाहिँ।
त्यसको लागि चाहिँ हामीलाई केही डकुमेन्ट्सहरू त्यस्तो केही चाहिन्छ कि चाहिँदैन?
हजुरको डकुमेन्ट भनेको तपाईँको त्यो अब नागरिकता भयो भने भयो हजुरको।
हजुरहरूको सोरुमहरू चाहिँ कता कता छ त?
सोरुम अहिलेलाई चाहिँ भ्यालीमा तपाईँको यही त्रिपुरेश्वरमा छ। पहिला तपाईँको नयाँ बजारमा थियो, त्यहाँबाट चाहिँ राम्रो फिडब्याक नआएर चाहिँ हामीले अहिले यहाँ मात्र राखेको छौँ।
अनि सर्भिस सेन्टर्सहरू चाहिँ?
सर्भिस सेन्टर हाम्रो 3 ठाउँमा छ। एउटा तपाईँको बौद्धमा छ, त्यो चाहिँ तपाईँको मेन सर्भिस सेन्टर नै भयो होइन। त्यसपछि तपाईँको शङ्खमूल र तपाईँको कमल विनायकमा छ।
यो भिआर बाइकको पार्ट्सहरू पाउन चाहिँ के कतिको सजिलो गाह्रो छ त?
पार्ट्स पाउनु त सजिलो नै छ हजुरको। अब हामीले चाहिँ तपाईँको के गरेका छौँ भने तपाईँको अब मेन सर्भिस सेन्टरबाट चाहिँ तपाईँको पार्ट्सहरू चाहिँ लोकल तपाईँको पार्ट्स सपहरूमा पनि डिस्ट्रिब्युट गरिदिइरहेको छ, त्यो भएर चाहिँ पाउनुहुन्छ हजुर।
सो हजुर, हाम्रो भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब भ्युवर्सहरूलाई चाहिँ म त्यही तपाईँको अब एकदम राम्रो बाइक हो हजुरको होइन, तपाईँको प्रिमियम बाइक हो। यो बाइक चाहिँ तपाईँको हार्डफोर्ड अब ताइवानबाट बनेर आउँछ होइन। अब अरू अहिले मार्केटमा चाहिँ तपाईँको चाइनिज बाइकहरू धेरै नै छ। यो बाइक चाहिँ हजुरले अब चढ्नुभयो भने तपाईँको 10 वर्ष 20 वर्ष चाहिँ ढुक्कले चढ्न सक्नुहुन्छ, जतनले चलाउनु भयो भने।
हजुर, thank you for the information.
हस्, thank you.
अब हामी VR 150H को एक्जस्ट साउन्ड सुन्न जाँदैछौँ। यो थियो VR 150H को बारेमा पुरै जानकारी। हजुरलाई यस्तै अरू कुनै बाइकको बारेमा अझै केही जानकारी लिन मन छ भने हजुरले हाम्रो कमेन्ट सेसनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो वेबसाइट www.nepbike.com मा गएर पनि हेर्न सक्नुहुन्छ। र भविष्यमा आउने भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेल पनि क्लिक गरिदिनु होला। यदि हजुरलाई हाम्रो यो भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला र हाम्रो इन्स्टाग्राम अकाउन्ट नेपबाइक अफिसियललाई पनि फलो गर्न नबिर्सिनु होला। Thank you for watching. I'll see you in my next video. Bye bye.